उसलाई चाहिँ अब कसैले शिरमा सजाउँदैछ भन्ने टाइपका स्ट्याटसहरू आइराखेका छन् कि ब्याक टु ब्याक, एउटा होइन दुईवटा होइन तिनवटा होइन, छोरीलाई पनि एक्सेप्ट गर्ने भनेर। के यो तपाईँलाई कस्तो लागिरहेको छ यो कुरा सुन्दाखेरि चाहिँ?
मलाई केही पनि लागेको छैन, एउटा नर्मल नै फिल भइरहेको छ। कसैको जिन्दगी अगाडि बढ्छ भने त्यो राम्रो कुरा हो। उहाँहरूले आफ्नो डिसिजन आफूले गर्न पाउनुहुन्छ, मैले मेरो डिसिजन गर्न पाउँछु। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले सोचेर बुझेर डिसिजन गर्नुहुन्छ होला। र छोरीलाई एक्सेप्ट गर्ने भन्ने कुरामा चाहिँ छोरीको बाउ जिउँदै नै छ यतातिर होइन। हिसाबले कसैले मेरो छोरीलाई एक्सेप्ट गर्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ त्यो चाहिँ लाग्दैन। त्यो हिसाबले चाहिँ अब उहाँको जिन्दगीमा उहाँको पर्सनल लाइफको लागि कोही उहाँले ठिक मान्नुहुन्छ भने उहाँलाई अग्रिम शुभकामना छ, यदि यो कुरा साँचो हो भने।
साँच्चै होला अथवा रियल होस् होइन, जे होस् मान्छेहरूले अहिले पत्याइराख्नु भएको छ।
होइन, मलाई चाहिँ त्यो फोटोहरू हेर्दाखेरि रियल चाहिँ खासै लागेको छैन।
एक्ज्याक्टली, मैले पनि भनेँ नि एआई हुनसक्छ।
मेरो हिसाबले चाहिँ त्यो फोटोहरू मलाई रियल लागेको छैन। यदि रियल रहेछ भने पनि शुभकामना छ। यो कसैको व्यक्तिगत, नितान्त व्यक्तिगत कुरा हो, यसमा हामीले धेरै सोच्नुपर्ने जरुरी छैन।
निम्तो आयो भने जानुहुन्छ?
निम्ति हामी जाँदिनँ, किन जाने होइन।
किन
मेरो पनि बिहेमा उहाँलाई बोलाइदिनु, उहाँ आउनु नहोला पक्कै पनि होइन।
आउन सक्नुहुन्छ?
होइन, खोइ मलाई त्यस्तो लाग्दैन। त्यो हिसाबले गर्दाखेरि अब कसरी जानुभयो आफूले छोडेको श्रीमतीको बिहेमा चाहिँ ए यस्तो चाहिँ
अरे हेर्नु खै, मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको टाइपको त फिल आउँदैन।
होइन, म त्यस्तो जान्छु भने यताउता केही पनि सोचेको छैन, त्यस्तो सायद जान्दैन पनि होला म।
के हुन्छ त जेरीजीले इफ उहाँले स्वीकार्छ छोरीलाई समेत भन्ने टाइपले नै खुलस्त लेख्नु भएको छ कि स्ट्याटसमा, छोरी चाहिँ के हुन्छ अब दिनुहुन्छ
होइन, अब यस्तो हुन्छ, यो कुरा हामीले आधिकारिक रूपमा तथ्य नभइकन हामीले यस्तो उस्तो भनेर इमेजिनेसन गरेर बोल्ने कुरो हुँदैन होइन।
त? भर पनि हुँदैन, गीत सङ्गीत आउने बेला फन्डा पनि हुन्छ।
भोलि नयाँ गीतहरू आउँदै गरेको पनि हुनसक्छ। यो कुरामा अब आधिकारिक कुराहरू नआइकन मैले बोल्न मिल्दैन। अहिले हाम्रो सर सल्लाह अनुसार नै बच्चा उसँग बसिरहेको हो होइन। त्यो हिसाबले गर्दाखेरि भोलि उहाँले अब अन्त्य बिहे गरेर जाने यताउता भयो भने मैले आफ्नो के प्रोसेस गर्नुपर्छ, आफ्नो बच्चाको लागि के गर्नुपर्छ त्यो म सोध्छु, त्यति बेलै सोध्छु।
भनेपछि जे होस् छोरी चाहिँ आमासँग टिका लगाएर दिइँदैन।
दिँदैन। उहाँ अन्त जानुहुन्छ भने त उहाँलाई दिने कुरै हुँदैन नि त्यो त होइन, कसैले पनि दिँदैन। हुनुहुन्छ कसैसँग सम्बन्धमा आउनुहुन्छ भने त अब त्यसरी चाहिँ मैले चाहिँ दिँदिनँ। हजुर
जस्तो स्ट्याटसलाई लिएर धेरैले अब छोरी चाहिँ के गर्छ, छोरी चाहिँ सँगै लान्छ भन्ने धेरैको जिज्ञासा थियो। विभिन्न अब सामाजिक विभिन्न व्यक्तिले चाहिँ त्यो हाल्नु भएको छ, त्यहाँ विभिन्न कमेन्ट्सहरू पनि आएका थिए, त्यो भएर पनि थोरै जिज्ञासा राखे। अब गीत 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 तपाईँको
ठिकै छ, जिज्ञासा राख्नुभयो ठिकै छ। काटेपछि पुसको जाडो उन देखाउँछन्, जाडो सकेपछि उन देखाएर के फाइदा होइन।
के फाइदा, लगन पछिको सिन्दुर जस्तो काटेपछि उन देखाउँछन्,
काटेपछि पुसको जाडो उन देखाउँछन्, हजार बैगुन लुकाई गुण देखाउँछन्।
गुण देखाउँछन्।
काटेपछि पुसको जाडो उन देखाउँछन्, हजार बैगुन लुकाई गुण देखाउँछन्। आफ्नो भागको हिरा गुम्दा हाँसेको मलाई, आफ्नो भागको हिरा गुम्दा हाँसेको मलाई, लोभिन्छ कि कतै भनी सुन देखाउँछन्, लोभिन्छ कि कतै भनी सुन देखाउँछन्।
वाह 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 वाह, खतरा खतरा।
अब अर्को भन्छु ल,
हजुर,
छोटो छोटै भनौँ है, धेरै लामो भन्दा।
वकिङ पनि तपाईँको हेरिसक्नुभएको छ, क्याट वक दोहोरी त सुनिरहनु भएको छ।
अब दोहोरी त सुनि नै रहनु भएको छ होइन। अब त्यही अझ मैले राम्रोसँग अभिनय फिल्म मार्फत देखाउन पाएँ भने चाहिँ अझ राम्रो गर्न सक्छु जस्तो लाग्छ एउटा कुरा। अनि अब मेरो नदेख्नु भएको पाटोको कुरा गर्नु पर्दाखेरि त के छ त, सबै मेरो त ओपन किताबै छु कि मसँग भएको चिज मैले सबै देखाइदिइरहेको छु अहिलेसम्म।
त्यस्तो केही पनि छैन, लुकाएको छिपाएको।
छैन, त्यस्तो लुकाएको छिपाएको केही पनि छैन। मैले जे गर्न सक्छु समाजको लागि, देशको लागि, त्यति बेला माहौल जुरेन। अब फेरि अब हेरौँ सरकारले के गर्छ, राम्रै गर्यो भने ठिकै छ, म समर्थन गर्छु, नत्र भने अर्को चुनावमा चाहिँ म जसरी पनि उठ्छु होला भन्ने लाग्दैछ मलाई।
त्यही भएर अहिलेदेखि कालो लुगा लाएर बस्नुभयो के? त्यही भएर अहिलेदेखि प्रधानमन्त्री बन्ने लक्षण हो है कालो लुगा।
होइन, कालो लुगा लाउँदैमा प्रधानमन्त्री भन्ने त हुँदैन, तर रुचि छ देशको लागि, समाजको लागि केही गर्न सक्छु, राजनीतिमा पनि केही गर्नुपर्छ भन्ने चाहिँ मेरो भावना छ।
तपाईँ आउनुभयो भने सीमा विवाद टुङ्ग्याउन सक्नुहुन्छ?
टुङ्ग्याउनुपर्छ, जो आए पनि टुङ्ग्याउनुपर्छ। यतिका वर्षसम्म टुङ्गिएको छैन होइन। जसरी पनि हामीले चाहिँ आफ्नो देशको सीमाको चाहिँ रक्षा गर्नुपर्छ र त्यसलाई अरूले हडपेको जमिनहरूलाई चाहिँ हामीले फिर्ता ल्याउनु पहल गर्नुपर्छ जस्तो लाग्छ।
अहिलेको प्रधानमन्त्रीले त भन्नुभएको छ कि होइन
के मिचेछ उहाँले अब प्रमाणित गर्नु होला नि, त्यो कुराहरू प्रमाणित गर्नुपर्छ यो विषयमा चाहिँ।
भनेपछि तपाईँ पनि अब अस्ति त एकजनाले होइन भन्नुभयो होइन, उहाँको स्पष्टीकरण दिएर सचिवालयबाट
होइन भन्नाले उहाँले मिचेको छैन भनेर होइन भन्नुभयो।
होइन यो कुरा बोलेको होइन, अर्कै कुरामा यस्तो कुरा आएको हो भन्ने टाइपले कुरा गर्नुभएको थियो।
अब अर्को कुरामा होइन, अब उहाँले प्रश्न बोल्नु भएको छ त, नेपालको सिमाना भारतले, जग्गा भारतले मात्र होइन, नेपालले पनि ठाउँ ठाउँमा मिचेको पाइएको छ भनेर भन्नुभएको छ। त्यो हामीले सुनेको छ, त्यही नै हो उहाँकै आवाजमा होइन।
अलिकति थोरै अलिकति मूर्त आयो होला।
माया माया गरी भन्थे मैले गर्लफ्रेन्डलाई नै बुढी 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 भन्दा भन्दै अर्कैसँग उडी।
आउँदैन कि बिर्स्यो कि साथी मेरो गर्लफ्रेन्ड पहिलाकै भन्ने टाइपको गीत छ होइन, एकदम रोमान्टिक गीत छ, रमाइलो इन्टरटेनिङ गीत छ, सबैले हेरिदिनु होला भन्न चाहन्छु।
अब तपाईँले साँच्चीकै पछिल्लो समय पनि होइन, पहिले पनि गर्नुहुन्थ्यो, म तपाईँको फलो गरिरहेको हुन्थेँ पहिले।
कामै यही छ मेरो होइन, गीत सङ्गीतसँग सम्बन्धित छ।
अब बाँकी भनेको त फिल्म खेल्न मात्रै हो है।
फिल्म खेल्न बाँकी छ।
खाना पकाउन चाहिँ कतिको मिठो आउँछ?
मैले पकाएको खानेकुराहरू चाहिँ मिठै भन्नुहुन्छ घरमा आफ्ना आफन्तहरू आउँदाखेरि होइन, अनि विशेष गरी खसीको मासु चाहिँ मैले अझ मिठो पकाउँछु भन्नुहुन्छ। खाना पनि पकाउन आउँछ मलाई,
ए कति अब पाउने जसले पाउनुहुन्छ भाग्यमानी है।
खाना पनि पकाउन आउँछ।
के बुढीको लागि चाहिँ पकाउनुहुन्न?
होइन, आफू घरमा पकाएपछि सबैको लागि पकाइन्छ नि होइन, बुढीको लागि छुट्टै पकाउने।
तपाईँलाई धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई अनि सम्पूर्ण मिडियालाई।
आज त बालेन जस्तो भएर बस्नु रहेछ। बालेनको फ्यान हो?
अब आजभोलि ब्ल्याक भन्ने बित्तिकै बालेनलाई सम्झिनुहुन्छ धेरैले, त्यसो त ब्ल्याक मेरो पनि फेभरेट नै हो, त्यो हिसाबले मैले लाउने गर्छु। बालेनको फ्यान भन्दा पनि यो मेरो रुचिको विषय हो।
पहिलेदेखि नै ब्ल्याक मनपर्ने। ब्ल्याकमा चाहिँ आफूलाई एकदम सुन्दर देख्नुहुन्छ कि ब्ल्याकले चाहिँ कम्फर्टेबल हुन्छ कि ब्ल्याक नै रोज्नुको कारण चाहिँ, अथवा कुनै केही छ कि त्यसमा?
त्यस्तो अरू त केही पनि छैन, मलाई चाहिँ ब्ल्याकले सुहाए जस्तो लाग्छ र मलाई यो अलिक खुले जस्तो लाग्छ, त्यो हिसाबले गर्दा ब्ल्याक लाउने गर्छु।
लकी बालेनको फ्यान चाहिँ होइन।
फ्यान भनेर त्यस्तो डाई हार्ट फ्यान त होइन, उहाँको कामहरूलाई मैले पछिल्लो समय निहालिरहेको छु। आशा छ उहाँले राम्रो गर्नुहुनेछ।
अहिले हामी यतिखेर जुनकिरी रोदी क्लब दरबारमार्गमा चाहिँ आइपुगेका छौँ। यो सञ्चालन गरेको पनि धेरै वर्ष भयो, कस्तो चल्दैछ यो? अलवा गीत सङ्गीतमा अलिक कम हो कि जस्तो देखिन्छ, यसैले गर्दा फुर्सद नभए हो कि?
जुनकी रोदी क्लब विगत 17 वर्षदेखि चलिरहेको रोदी क्लब हो र हामीले नै सञ्चालन गर्न लागेको लगभग 8 वर्ष भइसकेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिलेसम्म सबै राम्रो छ, सबै कलाकारहरूदेखि लिएर हाम्रो यहाँको व्यवस्थापन होइन, पाहुनाहरूको आउने जाने क्रम पनि राम्रो छ, व्यवसाय हिसाबले राम्रो छ। र गीत सङ्गीतमा अलिकति कम भन्नुभएको छ, पक्कै पनि रात्रिकालीन व्यवसायमा लागिसकेपछि अलिकति ढिलो उठिन्छ होइन, ढिलो उठिन्छ, ढिलो सुतिन्छ, ढिलो खाइन्छ, त्यो रुटिनै ढिलो ढिलो हुने भएको कारणले गर्दाखेरि यो कुराले गर्दा पनि अलिकति मलाई ह्याम्पर त गरेको छ कलाकारिता लाइनमा। तर पनि मैले आफूले गर्नुपर्ने कामहरू र विभिन्न लाइभ दोहोरीहरू गाउने कुराहरू भयो, आफ्नो गीत रेकर्ड गर्ने कुराहरू भयो, त्यो चाहिँ मैले गरिरहेकै छु। तर पहिलाको तुलनामा अहिले पछिल्लो समय नेपाली गीत सङ्गीतमा लगानीहरू चाहिँ अलिकति भद्रगोल अवस्था छ होइन। यहाँ लगानी गऱ्यो तर लगानी उठ्न अलिक गाह्रो छ, त्यो हिसाबले गर्दाखेरि अलि सोचेर मात्रै लगानी गरौँ, सोचेर मात्रै काम गरौँ भन्ने हिसाबले पनि अलिकति ब्याक चाहिँ भएको हो म।
अब मैले त देखिरहेको हुन्छु होइन, तपाईँ त विभिन्न ब्युटी प्रेजेन्टहरूमा पनि भाग लिइरहेको, अझ इङ्ग्लिस त खतरा बोल्नु हुँदो रहेछ। कमेन्ट हेर्नु भएको थियो?
हजुर, कमेन्ट्स पक्कै पनि हेरेँ मैले।
कमेन्ट्स?
अब यस्तो हुन्छ, अब ब्युटी प्याजेन्टहरू भन्ने बित्तिकै त्यहाँ अब इङ्ग्लिसमै बढी पर्फर्मेन्स गर्नुपर्ने हुन्छ, त्यो हिसाबले गर्दाखेरि इङ्ग्लिसलाई नै जोड दिइन्छ। पक्कै पनि मैले ग्ल्यामबर्ग नेपाल 2026मा चाहिँ फर्स्ट रनर अप भएँ र अब चाहिँ इन्टरनेसनली नेपाललाई रिप्रेजेन्ट गर्नको लागि मेरो तयारी भइरहेको छ।
ए ओके, त्यसको लागि इङ्ग्लिस चाहिँ कतिको सिक्नु पर्यो?
फेस अफ इङ्ग्लिस मैले त्यसैको लागि भनेर सिकेको छैन, पहिला जुन सिकेको छु त्यसैले काम चलिरहेको छ अहिलेसम्म होइन। केही कुराहरू जानिन्छ, सिकिन्छ, बढ्ने कुरा त छँदैछ, तर पनि त्यसकै लागि भनेर मैले विशेष इङ्ग्लिस क्लासहरू चाहिँ लिएको छैन। अलरेडी म I can speak well English होइन, त्यो हिसाबले गर्दाखेरि so that's why no need to learn more.
ओ my God, खतरा।
अनि म चाहिँ अहिले फेस अफ युनिभर्स 2026मा पार्टिसिपेट छु र त्यहाँबाट अब इन्टरनेसनल्ली नेपाललाई रिप्रेजेन्ट गर्न जाने कुराहरू भइरहेको छ। अब हेरौँ कहाँसम्म पुगिन्छ।
कसरी टाइम दिइरहनु भएको छ? यसो हेर्नुपर्छ, टिकटकमा पनि कति धेरै भिडियोहरू आइरहेका हुन्छन्, तपाईँको प्राय एक्टिभिटिजका भिडियोहरू आइरहेका हुन्छन्, अघि सङ्गीतलाई पनि धेर थोर समय दिइरहनु भएको छ, त्यसै गरी स्टेज प्रोग्रामहरूलाई पनि टाइम दिइराख्नु भएको छ। यो झन् निन्द्रा नै गायब पार्ने ठाउँ होइन, यसलाई पनि यसरी टाइम दिइराख्नु भएको छ। कसरी चाहिँ टाइम म्यानेजमेन्ट गरिरहनु भएको छ?
पक्कै पनि अब आफूलाई रुचि भएको क्षेत्र भएपछि टाइम म्यानेज हुँदो रहेछ एउटा कुरा। अनि अर्को कुरा चाहिँ अब यो त व्यवसाय हो होइन, र गीत सङ्गीतसँग रिलेटेड व्यवसाय नै छ हाम्रो जुन रोदी क्लब।
ए
त्यो हिसाबले गर्दा यहाँ टाइम दिन्छु र त्यसपछि अब केही समय सुतिसकेपछि अब गीत सङ्गीतका काम
कति घन्टा तपाईँको निन्द्रा अचेलभरि?
म पछिल्लो समय धेरै सुत्दिनँ, 4-5 घन्टा मात्रै सुतिरहेको हुन्छु होइन, 4-5 घन्टा मात्रै सुत्छु। अनि त्यसपछि उता ट्रेनिङहरू चलिरहेको हुन्छ, त्यतातिर जानु पऱ्यो, गीत सङ्गीतको कामहरू भइरहेको हुन्छ र कलाकारितासँग रिलेटेड कुराहरू गरिरहेको कारणले गर्दाखेरि समय मिलिरहेछ मेरो, अहिलेसम्म मिलाइरहेको छु।
डान्स पनि खतरा है तपाईँको?
अब भगवान्ले मल्टी ट्यालेन्ट बनाएर पठाउनु भयो होइन।
ओ my God, के गर्ने होला अब?
त्यही त नि, अब डान्स पनि रुचाइदिनुहुन्छ नाच्यो भने, अब यता ऱ्याममा मोडलिङ गरेको पनि सबले रुचाइदिनु भएको छ। त्यस्तै अब गीत त सुनिहाल्नुहुन्छ सबैजनाले होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब आफ्नो कला प्रतिभाहरू चाहिँ मैले देखाउने गर्छु।
अस्तिको गीतलाई लिएर धेरै कमेन्टहरू आएको थिए, हेर्नुभयो?
कुन चाहिँ गीतलाई भन्नुभयो?
त्यो तपाईँको लास्ट टाइमको गीत थियो नि, भनौँ कि नभनौँ, बुझिसक्नुभयो तपाईँले?
भन्नु न। लास्ट टाइम गीत भन्नाले अब कुन चाहिँ गीत हो, म अलिक कन्फ्युज भएँ।
त्यो थियो नि लाउडली गीत के, जुन चाहिँ
ए, मेरो गर्लफ्रेन्ड पहिलाकै भन्नुभयो। त्यो अलिकति म फरक गर्न रुचाउँछु जहिले पनि गीत सङ्गीतहरू गर्दाखेरि, र दर्शकहरूलाई पनि अलिकति फरक स्वादहरू चाख्न नै मनपर्छ होला जस्तो लाग्छ। त्यो मेरो अलिकति फरक प्रस्तुति थियो, रुचाइदिनु भयो, कमेन्ट्स राम्रै गर्नुभएको थियो त्योमा पनि।
के कारणले त्यस्तो गीत निकाल्नु भयो? केही थियो रिलेटेड?
होइन, त्यसो आफूलाई पर्सनली भन्दा पनि मैले चाहिँ के नयाँ काम गरौँ न त कस्तो गरौँ भनेर त्यो सोच्दाखेरि चाहिँ त्यस्तो थिम आयो मलाई, त्यो हिसाबले चाहिँ मैले गरेको।
अब धेरै कुरामा अब मान्छेहरूलाई चाहिँ हुन्छ नि यो साङ्गीतिक क्षेत्रमा लागेपछि अभिनयको भूतले पनि टोक्छ अरे होइन?
हजुर हजुर।
अब अभिनय त आफै गरिहाल्नुहुन्छ एक्ज्याक्टली, तर मुभीको लागि चाहिँ कतिको प्रिपेयर हुनुहुन्छ? के छ मुभीको तयारी?
मुभीको मेरो रहर छ, एक दुईवटा फिल्म आफै पनि बनाऊँ भन्ने पनि सोच छ। अब त्यसको समय जुर्नुपर्छ होला सायद, र अवसर कसैले दिनुभयो भने म अभिनय गर्न पनि एकदमै रुचि नै छ मेरो चलचित्र पनि, किनकि मेरो अब कर्म नै कलाकारिता क्षेत्रसँग सम्बन्धित छ, व्यवसाय पनि यससँग सम्बन्धित छ। त्यो हिसाबले कलाकारिता मान्छे पनि सायद अब सबले राम्रो भन्दैन हुन्छ होइन।
मान्छे पनि म ह्यान्डसम नै छु भनौँ न।
अब ह्यान्डसम नभएको भए त्यसरी प्याजेन्टहरूमा विनर हुँदैन थियो होला भन्ने रे अझ। अब प्लस अब रुचि छ मेरो, बिस्तारै अब ती कुराहरूलाई सपनाहरूलाई पुरा गर्दै जानु पर्ला।
यदि आफैले बनाउनु भयो भने चाहिँ नायिका कसलाई लिनुहुन्छ? तपाईँले हेर्नुहुन्छ होला नि नेपाली फिल्म,
अब यस्तो मैले अब अहिले चलिरहेको नायिकालाई अब मैले कति वर्षपछि बनाउँछु, कुन अवस्थामा गएर बनाउँछु भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ।
अहिलेको सिनारीमा चाहिँ तपाईँलाई म्याच गर्ने नायिका को छ?
मलाई म्याच गर्ने नायिकाहरू धेरै हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा होइन।
त्यो पनि मनपर्ने?
जस्तै स्वस्तिमा खड्का हुनुहुन्छ होइन।
ओके, मैले सोचिरहेको थिएँ नाम आउँछ।
स्वस्तिमा खड्का त्यो त किनकि तपाईँले पनि यसो सोच्नुभयो होला उहाँसँग सुहाउँछ भनेर होइन। त्यसै पछिल्लो समय धेरै छन् हाम्रो साम्राज्य रचिमीहरू हुनुहुन्छ, साम्राज्ञी होइन।
साम्राज्ञी।
त्यस्तै गरेर अब आँचलजी पनि म्याचै गर्नुहुन्छ, पूजा शर्मादेखि लिएर जो पनि म्याच हुन्छ मसँग त। मेरो त बडी स्ट्रक्चरै यस्तो छ कि जोसँग खेले पनि सुइटेबल हुन्छ कि।
हिरो चाहिँ गुन्डाको मनपर्छ, हिरो भिलेन?
भिलेन पछिल्लो समय हाम्रो भिलेन राखेर चाहिँ चलचित्र बनाउन अलिक कम भयो जस्तो लाग्छ मलाई होइन। त्यो हिसाबले अलिकति पुरानो पुरानो भिलेनहरू मलाई मन पर्थ्यो। जति बेला अलिकति अगाडि राजेश हमाल दाजुको पालातिरको भिलेनहरू चाहिँ राम्रो हुन्छ। जस्तै हाम्रो पवन मैनाली अहिले उहाँ अशक्त हुनुहुँदो रहेछ होइन, मैले अस्ति भर्खर थाहा पाएँ। राजेन्द्र खड्की होइन, उहाँ लगायत धेरै भिलेनहरू मलाई मनपर्छ। जस्तै सुनिल थापा जो अस्ति स्वर्गारोहण हुनुभयो होइन, उहाँहरूको चाहिँ मलाई राम्रो लाग्थ्यो।
बित्नुभयो। अनि अब गीत सङ्गीतको फेरि तयारी के छ, कस्तो खालको गीत सङ्गीत? अब तिज आयो, तिजमा त यति धेरै गीत आउँछ होइन, कलाकारको लागि त यो महान पर्व हो, ठुलो पर्व, अरूको लागि पनि हो हिन्दू धर्मावलम्बीको लागि, तर कलाकारको लागि चाहिँ स्पेसल लोकदोहोरी क्षेत्रको लागि।
हजुर। अब मैले लास्ट टाइम पोहोर साल तिजको गीत गरेँ, ज्योति मगरजी र मैले गायौँ, अनि त्यसपछि अञ्जली अधिकार र म नाचेका थियौँ त्यो गीतमा होइन। त्यसपछि मैले अफिसियल गीत झिकेको छैन। अब यही तिजमा चाहिँ अलिकति फरक सोचिरहेको छु, अरूले नगरेको के गर्न सकिन्छ भनेर दिमाग लगाइरहेको छु। अब हेरौँ त्यति बेलासम्म के हुन्छ, त्यो हिसाबले केही न केही त आउँछ मेरो।
अब यो टिकटकको कुरा गरौँ है, टिकटकमा तपाईँलाई हेर्ने हो भने त त्यो दारी काटेकोदेखि लिएर के के काटेको सबै हाल्नुहुन्छ, त्यो प्रतिक्रियाहरू हेर्नुहुन्छ,
अब प्रतिक्रियाहरू हेर्छु मैले होइन, अलिअलि हेरिरहेको हुन्छु, हाँसी पनि रहेको हुन्छु, म आफै पनि हाँसिरहेको हुन्छु, रिप्लाई पनि दिन्छु बेला बेलामा होइन।
रिप्लाई दिइराख्नुहुन्छ कि?
अब त्यस्तो नराम्रो हेर्नै नहुने चिजहरू त मैले हालेको छैन होइन। यदि त्यस्तो हुन्थ्यो भने किन हेर्नुहुन्थ्यो होला र, त्यस्तो हेर्नै नहुने चिजहरू हाल्यो भने त टिकटकले आफै पनि ब्यान गर्छ।
ब्यान गर्छ,
त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ अब आफ्नो गतिविधिहरू पनि अलिअलि देखाउँ हाम्रो दर्शकहरूलाई भन्ने हिसाबले नै हाल्ने हो र रमाइलोको लागि।
रमाइलोको लागि मात्रै हो नि तान त।
हजुर, त्यही नै हो एकदमै।
ओके, अब अलिकति तपाईँको विवाहको कुरा लिएर पनि निकै चर्चा आइरहेको थियो, के विवाह बन्धनमा बाँधिदियो हो तपाईँ?
होइन, त्यस्तो त मेरो केही पनि प्लान छैन अहिले होइन। त्यो हिसाबले गर्दाखेरि अब हल्लाहरू बेला बेलामा आइरहन्छन्, यी हल्लाहरू हुन् तिमीले सुनेका।
होइन, अब शङ्करले बिहा गर्ने रे, शङ्करको बिहाको अन्तिम तयारी रे भन्ने टाइपका कुराहरू आइरहेको थियो।
ए मिडियाकर्मी साथीहरूले नै हल्ला गराउनु भएको हो होइन। मैले आधिकारिक रूपमा कतै पनि भनेको छैन, केही पनि गरेको छैन होइन। यदि त्यस्तो केही भयो भने त जानकारी भइ नै हाल्छ तपाईँहरूलाई। अब भोज नखुवाएर मैले बे गर्दिनँ पक्कै पनि, पक्कै पनि।
ए ओके, भनेपछि तयारी चाहिँ छ कता कता?
तयारी छैन, अब बिस्तारै मेन्टालिटी चाहिँ बनाउँदैछु। अब हेरौँ कति बेला जुरेको छु।
के हुन्छ अब विवाह भयो भने पहिले त साङ्गीतिक क्षेत्रको व्यक्तित्व हुनुहुन्थ्यो होइन, अब चाहिँ यही फिल्डमा यही रिलेटेड कतै न कतैबाट जोडिएको हुनुहुन्छ कि नितान्त फरक?
अहिलेसम्म फिक्स छैन, अहिलेसम्म फिक्स छैन, त्यही भएर
कतिजनाले हल्ला गरेको मान्छे चाहिँ हो कि होइन?
होइन। हल्लाहरू त अब कहिले कोसँग कहिले कोसँग आइ नै रहन्छ होइन, त्यस्तो केही पनि छैन। अब एकदम सरप्राइज हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि कसैले थाहा नपाएको
कसैले नदेखेको, नभेटेको, नजानेको अनि एकदमै
एआई त ल्याउने होइन नि,
सरप्राइज खालको जोडी हुनेछ मेरो।
एआई जोडी त हुँदैन नि।
एआई जोडी त अब कसरी सरप्राइज भनौँ न, फ्याट्ट नयाँ किसिमको हुने हुन्छ होला जस्तो लाग्छ मलाई।
ओके, अब आज सामाजिक सञ्जाल हेर्नु भएको छ कि छैन? तपाईँलाई आइरह होला स्क्रिनसटहरू,
सामाजिक सञ्जालहरू म हेरि नै रहन्छु, अपडेट भइ नै रहेको हुन्छु। त्यो हिसाबले गर्दा अब देशको राजनीतिक कुराहरू होइनदेखि लिएर विभिन्न कला गीत सङ्गीतसँग सम्बन्धित व्यक्तित्वहरूको कुराहरू पनि आइरहेको हुन्छ।
तपाईँलाई स्क्रिनसट आउने गरी खालको केही घटनाक्रमहरू चाहिँ?
मलाई स्क्रिनसट आउँदैन पछिल्लो समय, बरु मैले केही गतिविधि गरेँ भने मेरा स्क्रिनसट अन्त अन्त पुग्छन्, तर मलाई सित्तैमिति स्क्रिनसट आउँदैन।
ए किन डराउँछन्?
खोइ अब उहाँहरूले अब के पठाउनु हुँदैन होइन, अब के भन्नु, मैले आफै पनि
म डेलिभर गरिदिउँ सोसियल मिडियामा आएका कुराहरू?
होइन, अब त्यसरी नगर्नुहोस् होइन, मैले हेरिरहेकै हुन्छु, मैले आफै पनि अपडेट भइरहेको हुन्छु सबै कुराहरूमा।
ए ओके, कसरी लिनु भएको छ जेरीजीले चाहिँ? एकदम फास्टका फास्ट दुई चारवटा चार पाँचवटै थुप्रै भइसक्यो होला नि। छोरीलाई पनि एक्सेप्ट गर्ने, मलाई पनि एक्सेप्ट गर्ने, कसैले लत्याएको उसलाई चाहिँ अब कसैले शिरमा सजाउँदैछ भन्ने टाइपका स्ट्याटसहरू आइराखेका छन् कि ब्याक टु ब्याक, एउटा होइन दुइटा होइन तिनवटा होइन, छोरीलाई पनि एक्सेप्ट गर्ने भनेर।
ए
के यो तपाईँलाई कस्तो लागिरहेको छ यो कुरा सुन्दाखेरि चाहिँ?
मलाई केही पनि लागेको छैन, एउटा नर्मल नै फिल भइरहेको छ। कसैको जिन्दगी अगाडि बढ्छ भने त्यो राम्रो कुरा हो, उहाँहरूले आफ्नो डिसिजन आफूले गर्नु पाउनुहुन्छ, मैले मेरो डिसिजन गर्न पाउँछु। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले सोचेर बुझेर डिसिजन गर्नुहुन्छ होला। र छोरीलाई एक्सेप्ट गर्ने भन्ने कुरामा चाहिँ छोरीको बाउ जिउँदै नै छ यतातिर होइन, त्यो हिसाबले कसैले मेरो छोरीलाई एक्सेप्ट गर्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ त्यो चाहिँ लाग्दैन। त्यो हिसाबले चाहिँ अब उहाँको जिन्दगीमा उहाँको पर्सनल लाइफको लागि कोही उहाँले ठिक मान्नुहुन्छ भने उहाँलाई अग्रिम शुभकामना छ, यदि यो कुरा साँचो हो भने।
साँच्चै होला, किनकि उहाँले इङ्गेजमेन्ट रिङ लगाएको टाइपको होइन, अब त्यो एआई होस् अथवा रियल होस् होइन, जे होस् मान्छेहरूले अहिले पत्याइराख्नु भएको छ।
होइन, मलाई चाहिँ त्यो फोटोहरू हेर्दाखेरि रियल चाहिँ खासै लागेको छैन, मेरो हिसाबले चाहिँ त्यो फोटोहरू मलाई रियल लागेको छैन।
एक्ज्याक्टली, मैले पनि भनेँ नि एआई हुनसक्छ।
यदि रियल रहेछ भने पनि शुभकामना छ। यो कसैको व्यक्तिगत, नितान्त व्यक्तिगत कुरा हो, यसमा हामीले धेरै सोच्नुपर्ने जरुरी छैन।
निम्तो आयो भने जानुहुन्छ?
निम्ति हामी जाँदिनँ, किन जाने होइन, मेरो पनि बिहेमा उहाँलाई बोलाइदिनु, उहाँ आउनु नहोला पक्कै पनि होइन।
किन आउन सक्नुहुन्छ?
होइन, खोइ मलाई त्यस्तो लाग्दैन। त्यो हिसाबले गर्दाखेरि अब कसरी जानुभयो आफूले छोडेको श्रीमतीको बिहेमा चाहिँ ए यस्तो चाहिँ
कसरी हेर्नु खै, मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको टाइपको त फिल आउँदैन।
होइन, म त्यस्तो जान्छु भने यताउता केही पनि सोचेको छैन, त्यस्तो सायद जान्दैन पनि होला म।
के हुन्छ त जेरीजीले इफ उहाँले स्वीकार्छ छोरीलाई समेत भन्ने टाइपले नै खुलस्त लेख्नु भएको छ कि स्ट्याटसमा, छोरी चाहिँ के हुन्छ अब दिनुहुन्छ
होइन, अब यस्तो हुन्छ, यो कुरा हामीले आधिकारिक रूपमा तथ्य नभइकन हामीले यस्तो उस्तो भनेर इमेजिनेसन गरेर बोल्ने कुरो हुँदैन होइन। अब मैले
कि गीत सङ्गीत? अब कलाकारको त भर पनि हुँदैन, गीत सङ्गीत आउने बेला फन्डा पनि हुन्छ
भोलि नयाँ गीतहरू आउँदै गरेको पनि हुनसक्छ। यो कुरामा अब आधिकारिक कुराहरू नआइकन मैले बोल्न मिल्दैन। अहिले हाम्रो सरसल्लाह अनुसार नै बच्चा उसँग बसिरहेको हो होइन। त्यो हिसाबले गर्दाखेरि भोलि उहाँले अब अन्त्य बिहे गरेर जाने यताउता भयो भने मैले आफ्नो के प्रोसेस गर्नुपर्छ, आफ्नो बच्चाको लागि के गर्नुपर्छ त्यो म सोध्छु, त्यति बेलै सोध्छु।
भनेपछि जे होस् छोरी चाहिँ आमासँग टिका लगाएर दिइँदैन।
दिँदैन, उहाँ अन्त जानुहुन्छ भने त उहाँलाई दिने कुरै हुँदैन नि त्यो त होइन, कसैले पनि दिँदैन। अहिलेसम्म ठिकै छ भन्ने हिसाबले छोडिरहेको हो मैले होइन। त्यो हिसाबले अब भोलि उहाँ कसैको हुन चाहनुहुन्छ, कतै जानुहुन्छ, कसैसँग सम्बन्धमा आउनुहुन्छ भने त अब त्यसरी चाहिँ मैले चाहिँ दिँदिनँ। हजुर
जस्तो स्ट्याटसलाई लिएर धेरैले अब छोरी चाहिँ के गर्छ, छोरी चाहिँ सँगै लान्छ भन्ने धेरैको जिज्ञासा थियो। विभिन्न अब सामाजिक विभिन्न व्यक्तिले चाहिँ त्यो हाल्नु भएको छ, त्यहाँ विभिन्न कमेन्ट्सहरू पनि आएका थिए, त्यो भएर पनि थोरै जिज्ञासा राखेँ। अब गीत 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 तपाईँको
ठिकै छ, जिज्ञासा राख्नुभयो ठिकै छ। हुन त अब अर्काको विषयमा धेरै बोल्नुपर्ने आवश्यकता त छैन। जे पनि तपाईँले अब सामाजिक सञ्जालमा आइसकेको कुरा भएको भएर सोध्नुभयो, मैले पनि जे लाग्यो त्यही नै भने।
हो
अब गीत भन्नुभयो,
त्यही मेरो गर्लफ्रेन्ड पहिला गयो भने त
ओहो त्यो गीत त यसरी गाउन गाह्रो छ नि, त्यो गीत त गाउन गाह्रो छ।
प्लिज प्लिज।
बरु म तपाईँलाई साहित्यका केही विधाहरू होइन, केही मुक्तकहरू,
तपाईँले त कस्तो राम्रो मुक्तक भन्न थाल्नु भएको, त्यो त हामी सुन्छौँ, टिकटकमा पनि सुनिराखेको हो होइन।
गजलहरू चाहिँ सुनाउँछु म।
टिकटकमा तपाईँको फलो गरेको छु, म सुनिराखेको छु होइन, तर आज मलाई त्यही गीत सुन्नु मन छ।
हजुर हजुर, होइन त्यो युट्युबमा हेर्नु होला सबै साथीहरूले होइन, मेरो गर्लफ्रेन्ड पहिला गई मेरो बुढी पहिला गई भन्ने गीत छ। अब त्यो गीत चाहिँ यहाँहरूले युट्युबमा गएर हेरिदिनु होला, मेरो आफ्नो युट्युबमा छ। त्यो गाउन अलि अप्ठ्यारो छ अहिले, अब रुनुपर्छ, कराउनुपर्छ, चिच्याउनुपर्छ, म त्यो मुडमा अलि छैन कि।
अलिकति आओस् कि थोरै, अलिकति थोरै अलिकति मुड त आयो होला।
माया माया गरी भन्थे मैले गर्लफ्रेन्डलाई नै बुढी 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 भन्दा भन्दै अर्कैसँग उडी।
आउँदैन बिर्स्यो कि साथी मेरो गर्लफ्रेन्ड पहिला गई भन्ने टाइपको गीत छ होइन, एकदम रोमान्टिक गीत छ, रमाइलो इन्टरटेनिङ गीत छ, सबैले हेरिदिनु होला भन्न चाहन्छु।
अब तपाईँले साँच्चीकै पछिल्लो समय पनि होइन, पहिले पनि गर्नुहुन्थ्यो, म तपाईँको फलो गरिरहेको हुन्थेँ पहिलेदेखि नै, मुक्त गजल होइन, अनि अझ त्यो हार्ट टचिङ लाइनहरू चाहिँ एकदम दिइराख्नुहुन्छ कि टिकटकमा। मैले चाहिँ स्पेसली टिकटक नै हेर्ने भए हुनाले केही अहिले केही याद छ?
हुन्छ, म तपाईँलाई हेरेरै सुनाउँछु नि है।
हजुर,
यहाँ मेरो कलेक्सनहरू छ, त्योबाट म तपाईँलाई
आफैले लेख्नु भयो नि होइन, सुनाएको जति त सबै।
हजुर धेरै जसो म आफै नै लेख्ने गर्छु, कहिले कहिले कोही मन पऱ्यो भने त्यो पनि राख्ने गर्छु। काटेपछि पुसको जाडो उन देखाउँछन्, जाडो सकेपछि उन देखाएर के फाइदा होइन।
के फाइदा, लगन पछिको सिन्दुर जस्तो काटेपछि उन देखाउँछन्,
काटेपछि पुसको जाडो उन देखाउँछन्, हजार बैगुन लुकाई गुण देखाउँछन्।
गुण देखाउँछन्।
काटेपछि पुसको जाडो उन देखाउँछन्, हजार बैगुन लुकाई गुण देखाउँछन्। आफ्नो भागको हिरा गुम्दा हाँसेको मलाई, आफ्नो भागको हिरा गुम्दा हाँसेको मलाई, लोभिन्छ कि कतै भनी सुन देखाउँछन्, लोभिन्छ कि कतै भनी सुन देखाउँछन्।
वाह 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 वाह, खतरा खतरा।
अब अर्को भन्छु ल,
हजुर,
छोटो छोटै भनौँ है, धेरै लामो भन्दा।
दामी दामी।
अब यो चाहिँ अर्को। कहाँ छौ तिमी कोसँग डुल्दैछौ तिमी, कहाँ छौ तिमी कोसँग डुल्दैछौ तिमी, किन यसरी चटक्क भुल्दैछौ तिमी, किन यसरी चटक्क भुल्दैछौ तिमी।
कहाँ छौ तिमी? वाह वाह वाह।
बासना पनि हरायो सुवास पनि हरायो, बासना पनि हरायो सुवास पनि हरायो, ए फुल कुन दुनियाँमा फुल्दैछौ तिमी, कहाँ छौ तिमी कोसँग डुल्दैछौ तिमी, किन यसरी चटक्क भुल्दैछौ तिमी।
बासना पनि हरायो, सुवास पनि हरायो, भुल्दैछौ तिमी। वाह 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 वाह।
यो चाहिँ अब अलिकति बिछोड बिछोडको भयो, यो चाहिँ अलिकति माया प्रेम पनि जाउँ न होइन।
माया प्रेमको। आहा
सहन सक्ने जति पीडा सहेर तिमीलाई पाएको छु, सहन सक्ने जति पीडा पाएर
आहा, सहन सक्ने जति पीडा
सहन सक्ने जति पीडा सहेर तिमीलाई पाएको छु, सहन सक्ने जति पीडा सहेर तिमीलाई पाएको छु, मनभित्रको मनले चाहेर तिमीलाई पाएको छु, मनभित्रको मनले चाहेर तिमीलाई पाएको छु।
पाएको छु।
सजिलै त तिमीबाट कसरी छुटिन सक्छु होला र प्रिय, सजिलै त तिमीबाट कसरी छुटिन सक्छु होला र प्रिय, भगवान पुजेर मन्दिर धाएर तिमीलाई पाएको छु, भगवान पुजेर मन्दिर धाएर तिमीलाई पाएको छु।
आहा, वाह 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 वाह।
गजल पनि सुनाऊ,
अह, गजल सुनौँ न, शृङ्गारिक हो कि?
सिङ्गारिक त होइन, यो माया प्रेमसँग सम्बन्धितै हो होइन।
ओके ओके।
यो चाहिँ गजल हो। न शङ्का न भरोसा तिम्रो बारे सोच्न छोडे, न शङ्का न भरोसा तिम्रो बारे सोच्न छोडे, तिरस्कार भएपछि बारम्बार घोच्न छोडे, तिरस्कार भएपछि बारम्बार घोच्न छोडे।
न शङ्का न भरोसा तिम्रो बारे सोच्न छोडे। अह,
अति दुःख पाए हरपल तिम्रै बारेमा सोचेर, अति दुःख पाए हरपल तिम्रै बारेमा सोचेर, अब त मनका पीडा मनभित्रै कोच्न छोडे, तिरस्कार भएपछि बारम्बार घोच्न छोडे।
अति
मनै पापी होला भनी आफैलाई दोष दिएर, मनै पापी होला भनी आफैलाई दोष दिएर, मैले तिमीलाई काँडे तार झैँ खरोच्न छोडे, मैले तिमीलाई काँडे तार झैँ खरोच्न छोडे।
मनै।
कयौँ पटक एक्लै बसी मर्ने उपाय खोज्थेँ, कयौँ पटक एक्लै बसी मर्ने उपाय खोज्थेँ, मैले बिर्सेर होइन, गजल हो होइन यो।
हो र?
कयौँ पटक एक्लै बसी मर्ने उपाय खोज्थेँ, मैले बिर्सेर सब कुरा मृत्यु पनि रोज्न छोडे, न शङ्का न भरोसा तिम्रो बारे सोच्न छोडे, तिरस्कार भएपछि बारम्बार घोच्न छोडे, तिरस्कार भएपछि बारम्बार घोच्न छोडे।
वाह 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 वाह, दामी गजल, दामी।
दामी लाग्यो।
अह, लेख्न कतिखेर भ्याउने होला, गीत लेख्न कतिखेर भ्याउने होला, गजल लेख्न कतिखेर भ्याउने होला, कतिखेर लेख्नुहुन्छ?
लेख्छु, मलाई जति बेला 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 मुड आउँछ गीतहरू पनि म लेख्ने गर्छु होइन। त्यो हिसाबले गर्दाखेरि अब कामै यही छ मेरो होइन, गीत सङ्गीतसँग सम्बन्धित छ।
अब बाँकी भनेको त फिल्म खेल्न मात्रै हो है।
फिल्म खेल्न बाँकी छ।
खाना पकाउन चाहिँ कतिको मिठो आउँछ?
मैले पकाएको खानेकुराहरू चाहिँ मिठै भन्नुहुन्छ घरमा आफ्ना आफन्तहरू आउँदाखेरि होइन। अनि विशेष गरी खसीको मासु चाहिँ मैले अझ मिठो पकाउँछु भन्नुहुन्छ। खाना पनि पकाउन आउँछ मलाई,
ए कति अब पाउने जसले पाउनुहुन्छ भाग्यमानी है।
खाना पनि पकाउन आउँछ।
के बुढीको लागि चाहिँ पकाउनुहुन्न?
होइन, आफू घरमा पकाएपछि सबैको लागि पकाइन्छ नि होइन, बुढीको लागि छुट्टै पकाउने, बाबुआमाको लागि छुट्टै पकाउने, छोराछोरीको लागि छुट्टै पकाउने हुँदैन।
यो कतिजनाले आमालाई चाहिँ सघाउने बुढीलाई चाहिँ नसघाउने टाइपको हुन्छ नि त।
होइन, म त त्यस्तो होइन, मैले आफ्नो समयले भ्याएसम्म सघाउने मेरो बानी छ, त्यो हिसाबले म त्यस्तो छैन। सबैलाई सम्मान गर्छु, सबैलाई माया गर्छु, सबैलाई सहयोग गर्छु।
अब तपाईँसँग हामीले थाहा नपाएका कुरा चाहिँ के छन्? खाना पकाउनु त मिठो आउँदो रहेछ होइन, अब डान्स सबैले हेरिसक्नु भएको छ, अब गजल मुक्तक सबले सुनिसक्नुभयो, अब वकिङ पनि तपाईँको हेरिसक्नु भएको छ, क्याट वक दोहोरी त सुनिरहनु भएको छ।
अब दोहोरी त सुनि नै रहनु भएको छ होइन। अब त्यही अझ मैले राम्रोसँग अभिनय फिल्म मार्फत देखाउन पाएँ भने चाहिँ अझ राम्रो गर्न सक्छु जस्तो लाग्छ एउटा कुरा। अनि अब मेरो नदेख्नु भएको पाटोको कुरा गर्नु पर्दाखेरि त के छ त, सबै मेरो त ओपन किताबै छु कि मसँग भएको चिज मैले सबै देखाइ नै रहेको छु अहिलेसम्म।
त्यस्तो केही पनि छैन लुकाएको छिपाएको।
छैन, त्यस्तो लुकाएको छिपाएको केही पनि छैन। मैले जे गर्न सक्छु समाजको लागि, देशको लागि, हाम्रो दर्शकहरूको लागि गरिरहेकै छु।
अब गायक गायिका नायक नायिकाहरू पनि यो हाम्रो अहिलेको जेन्जी भनौँ न, अहिले जेन्जी नै धेरै हुनुहुन्छ होइन, राजनीतिमा आइराख्नु भएको छ।
हजुर,
तपाईँको चाहिँ चाहना कतिको छ राजनीतितिर?
राजनीतिमा चाहना छ। मैले त्यति बेला प्रधानमन्त्री को बन्ने भन्ने बेलामा म बन्छु पनि भनेको हो होइन, त्यो सबैले रुचाइदिई पनि रहनु भएको थियो।
मैले हेरेको थिएँ तपाईँको स्ट्याटस,
त्यही त नि। अनि अब त्यति बेला माहौल जुरेन। अब फेरि अब हेरौँ सरकारले के गर्छ, राम्रै गर्यो भने ठिकै छ, म समर्थन गर्छु, नत्र भने अर्को चुनावमा चाहिँ म जसरी पनि उठ्छु होला भन्ने लाग्दैछ मलाई।
त्यही भएर अहिलेदेखि कालो लुगा लाएर बस्नुभयो के? त्यही भएर अहिलेदेखि प्रधानमन्त्री बन्ने लक्षण हो है कालो लुगा?
होइन, कालो लुगा लाउँदैमा प्रधानमन्त्री भन्ने त हुँदैन, तर रुचि छ देशको लागि, समाजको लागि केही गर्न सक्छु, राजनीतिमा पनि केही गर्नुपर्छ भन्ने चाहिँ मेरो भावना छ।
तपाईँ आउनुभयो भने सीमा विवाद टुङ्ग्याउन सक्नुहुन्छ?
टुङ्ग्याउनुपर्छ, जो आए पनि टुङ्ग्याउनुपर्छ। यतिका वर्षसम्म टुङ्गिएको छैन होइन। जसरी पनि हामीले चाहिँ आफ्नो देशको सीमाको चाहिँ रक्षा गर्नुपर्छ र त्यसलाई अरूले हडपेको जमिनहरूलाई चाहिँ हामीले फिर्ता ल्याउनु पहल गर्नुपर्छ जस्तो लाग्छ।
अहिलेको प्रधानमन्त्रीले त भन्नुभएको छ कि होइन, नेपालले पनि भारतको सीमा चाहिँ मिचेको रहेछ एक अध्ययन अनुसार भन्नुभएको छ, अध्ययन गरेर बोलेको भन्नुहुन्छ। तपाईँलाई लाग्छ नेपालले हडप्न सक्यो भने?
अब मलाई त्यस्तो अहिलेसम्म तथ्य आएको छैन, त्यसो लाग्दैन होइन। तर उहाँले भन्न त भन्नुभयो, तर प्रमाण दिनुभएको छैन। अब उहाँ अध्ययन गरेर भन्नुभयो, अध्ययन नगरेर भन्नुभयो, यो त अब विशेषज्ञहरूले अध्ययन गर्नुहुन्छ होला यो विषयमा। तर धेरै विरोध भइरहेको छ। तर भन्दाखेरि प्रमाणका साथमा भनिदिएको भए सबैलाई अलिक विश्वस्त हुन्थ्यो, रिसर्च पनि हुन्थ्यो होला होइन।
त्यही पनि म कहाँ मिल्यो त भन्नलाई? मिल्छ त? तपाईँको घर मैले सिमाना मिचेँ भन्न पाउँछु मैले?
आफ्नो चाहिँ मिचेको कुरा नगरे, आफ्नो मिचेको कुराहरू चाहिँ बरु धेरै फोकस गर्नुपर्ने हो होइन। अब उहाँले चाहिँ भारतको पनि हामीले मिचेको छौँ भन्नुभएको छ, कहाँ मिचेको छ, के मिचेको छ, उहाँले अब प्रमाणित गर्नु होला नि, त्यो कुराहरू प्रमाणित गर्नुपर्छ यो विषयमा चाहिँ।
भनेपछि तपाईँ पनि अब अस्ति त एकजनाले होइन भन्नुभयो होइन, उहाँको स्पष्टीकरण दिएर सचिवालयबाट,
होइन भन्नाले उहाँले मिचेको छैन भनेर होइन भन्नुभयो।
होइन यो कुरा बोलेको होइन अर्कै कुरामा यस्तो कुरा आएको हो भन्ने टाइपले कुरा गर्नुभएको थियो।
अब अर्को कुरामा होइन, अब उहाँले प्रश्न बोल्नु भएको छ त, नेपालको सिमाना भारतले, जग्गा भारतले मात्र होइन, नेपालले पनि ठाउँ ठाउँमा मिचेको पाइएको छ भनेर भन्नुभएको छ। त्यो हामीले सुनेको छ, त्यही नै हो उहाँकै आवाजमा होइन, त्यो पनि एआई त होइन होला। त्यो हिसाबले गर्दाखेरि उहाँले बोलेको कुरा चाहिँ अब तथ्य के छ प्रमाणित गर्नुहुन्छ होला उहाँले, अथवा अन्नधुन त्यत्तिकै त बोल्नु भएन होला। प्रधानमन्त्री जस्तो देशको होइन व्यक्तित्व, एउटा प्रमुख व्यक्ति भइसकेपछि त्यसरी बोलिनु हुँदैन र बोलिसकेपछि त्यो कुरा प्रमाणित हुनुपर्छ भन्ने नै हामी सबैको धारणा छ।
भनेपछि अब शङ्करजीलाई हामीले चाँडैभन्दा चाँडै प्रधानमन्त्रीको रूपमा देख्न पाउँछौँ 5 वर्षपछि।
चाँडैभन्दा चाँडै होइन, कोसिस रहनेछ मेरो, प्रधानमन्त्री नै नभनौँ अन्य मन्त्री पनि हुन सकिन्छ, अथवा
अहिले गृहमन्त्री पनि खाली छ,
अब म अब चुनावै नलडेको मान्छेलाई लगेर गृहमन्त्री दियो भन्न त मिलेन होइन, त्यस्तो व्यवस्था भएको भए भनिन्थ्यो पनि होला, अब त्यो त मिलेन यो पालिलाई। अब ठिक छ, जो आउनुहुन्छ राम्रो आउनुहोस्, देशको विकास गर्ने मान्छे आउनुहोस्, देशको हित।
कसलाई हेर्न चाहनुहुन्छ तपाईँले अहिले? किनकि अहिले सबैजना लगभग लगभग चिनिन्छ, पहिले जस्तो नेताहरू नचिनिने अवस्था छैन, अहिले त धेरै चिरपरिचित अनुहार हुनुहुन्छ। कसलाई चाहिँ देख्न चाहनुहुन्छ गृहमन्त्रीमा?
अब मलाई यही भन्ने छैन, जो आए पनि राम्रो व्यक्तित्व आउनुपर्छ भन्ने चाहिँ छ होइन। अब धेरै हुनुहुन्छ होइन, क्षमतावान भएरै आउनु भएको छ अगाडि, उहाँहरूको क्षमता बुझेर दिँदाखेरि राम्रो हुन्छ।
कि
अब सुदन गुरुङजी हुनुहुन्थ्यो, उहाँको अब के के भइरहेछ प्रक्रियाहरू, अब हेरौँ को आउँछ।
हर्कजीले पनि भनिरहनु भएको छ, हर्कजी चाहिँ कतिको क्यापेबल लाग्छ तपाईँलाई?
अब यसो सबै नयाँ नयाँ नै हुनुहुन्छ अहिले जो पार्टीबाट आउनु भएको छ, राजसभाबाट आउनेहरू होइन। अब तसर्थ क्यापेबल नहुने भन्ने त छैन, उहाँ माटोबाट आउनुभयो, तर क्यापेबल नहुने र मौका पायो भने गर्न सकिँदैन जस्तो मलाई लाग्दैन।
उहाँ त माटो
त्यही म भए पनि म पनि गर्छु भन्ने मलाई आँट छ भनेपछि उहाँहरू त झन् मेयर भयो, यताउता राजनीति बुझेर आइसकेको मान्छे, प्लस एकजनाले मात्रै काम गर्ने भन्ने हुँदैन, त्यहाँ त टिम हुन्छ, सबैको सरसल्लाहमा काम गर्ने कुराहरू हुन्छ। त्यो हिसाबले गर्दाखेरि सकिँदैन जस्तो लाग्दैन, सक्नुहुन्छ उहाँले पनि, र जो कोही आए पनि सकिन्छ, तर टिमवर्क गर्नु पऱ्यो राम्रोसँग भन्ने कुरा हो।
चिना देखाउनु भएको छ? चिनामा चाहिँ तपाईँको राजयोग छ कि छैन, मन्त्री बन्ने सम्भावना छ कि छैन देखाउनु भएको छ कि नै?
सम्भावना छ भन्ने कुरा आउँछ हेराउँदाखेरि।
त्यही भएर जे होस् अब अर्कोचोटि कि स्थानीयमा जाने त?
नो, स्थानीयमा त नो इन्ट्रेस्ट, इन्ट्रेस्ट छैन, छैन छैन।
छैन, मेयरबाटै आउनुभयो हो नि त बालेन शाह त, त्यत्रो चर्चा त मेयरबाटै कमाउनु भयो।
आउनुभयो, सबैजना मेयरबाट आउनु भएको छैन धेरै जसो होइन, डाइरेक्ट आउनु भएको छ।
दुईजना
मेरो पनि डाइरेक्ट केन्द्रमा टार्गेट हो, अब त्यहाँ वडामा, नगरपालिकामा त्यतातिर चाहिँ मेरो इन्ट्रेस्ट छैन।
आउनुभयो भने कुन पार्टीबाट प्रवेश गर्नुहुन्छ?
अब हेरौँ कताबाट माहौल मिल्छ, अहिले मेरो केही पनि सोच छैन। यति बेला भएको भए राजसभाबाटै आउँथ्यो होला म होइन, त्यति बेला भएन।
सोच के पनि
अब हेरौँ नेक्स्ट टाइम के हुन्छ,
नेक्स्ट टाइम जुनसँग पनि हुनसक्छ। केपी बाले पनि एकजना, केपी बाले पनि आज भर्खरै भन्नुभएको छ कि एउटा क्षमतावान व्यक्ति मैले पाएँ भने एमालेको ऊ चाहिँ उसैलाई सुम्पनेछु, म झोला छोडेर भाग्दिनँ भनेर आज भर्खरै प्रतिक्रिया दिनुभएको थियो।
जहाँबाट सम्भावना हुन्छ।
के छ त, क्षमतावान व्यक्ति पायो भने त एमाले पनि सुम्पिने रे नि त युवालाई।
अब त्यो विषयमा सरसल्लाह गर्न सकियो, सोचौँला बिस्तारै। अब उहाँले के सोचेर भन्नुभएको छ के छ त्यो त अब आन्तरिक रूपमा थाहा छैन केही पनि। त्यो हिसाबले गर्दाखेरि जसले आफ्नो क्षमताको कदर गर्छ मान्छे त्यहीँ जाने हो जो पनि। र भोलि म पनि त्यही नै गर्छु।
कुन क्षेत्रबाट लड्नुहुन्छ?
क्षेत्र त आफ्नै बाँकेबाट पनि लड्न सकियो, काठमाडौँबाट पनि लड्न सकियो। अब
त्यही पनि चाहना हुन्छ नि त, म यहाँबाट चाहिँ लड्छु होला, यहाँबाट चाहिँ मलाई मोटामोटी यति भोट आउँछ होला भन्ने टाइपको।
चाहना माहौल कहाँबाट के बन्छ त्यति बेलाको अवस्थामा त्यो अनुसार गर्नुपर्छ। अब अहिले भविष्यको कुराहरू हामीले काल्पनिक रूपमा बोलेर त भएन।
अब लेटेस्ट तपाईँको तयारी के के छ? अब अघि भन्नुभयो इन्टरनेसनल लेभलमा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ भनेर, त्यसको लागि चाहिँ कतिको हार्डवर्क गर्नु परेको छ?
अहिले मेरो ट्रेनिङ चलिरहेछ फेस अफ युनिभर्समा, राष्ट्रिय नाचघर जमलमा यसको ट्रेनिङ चलिरहेको छ। अनि प्लस तपाईँको त्यो फेसन सोतिर त्यतातिर पनि कामहरू भइरहेको छ। सिक्ने कुराहरू मैले सिकिरहेको छु, आफूलाई अझ राम्रो बनाउनको लागि कोसिस गरिरहेको छु। अनि अब गीत सङ्गीतको क्षेत्रमा चाहिँ मेरा केही गीतहरू लाइभ दोहोरीहरू आइ नै हाल्छन् होइन। अब बिस्तारै र व्यवसायको कुरा गर्नु पर्दाखेरि जुन कि रोदी क्लब चलिरहेकै छ, जसलाई अझ व्यवस्थित तरिकाले अगाडि बढाउने योजनामै छौँ हामी।
अब यस्तो ब्युटी प्रेजेन्टहरूमा लागेपछि अथवा यो भनौँ न रङ्गिन दुनियाँमा लागेपछि चाहिँ स्किनदेखि लिएर शरीरलाई पनि धेरै ख्याल गर्नुपर्छ अरे। कतिको स्किन केयर, शरीरको मेन्टेन चाहिँ कतिको ख्याल गर्नुहुन्छ, खानपिनदेखि लिएर अब जिमहरूदेखि लिएर?
पहिलाभन्दा एकदमै केयरफुल भएको छु म होइन। अब अलिकति जिमहरू जाने, त्यसपछि गएर खानेकुराहरू पनि जे पाए त्यही नखाने, त्यतातिर ध्यान दिइरहेको छु मैले। त्यो हिसाबले पहिला मलाई देखेर अहिले धेरैले दुब्लाउनु भएछ, अलि मेन्टेन गर्नुभएछ भन्नुहुन्छ धेरैले।
धेरै दुब्लाउनु भएको छ हो, धेरै दुब्लाउनु चाहिँ भएको छ।
हजुर हजुर,
यो केही अफर आएर केहीको तयारी त होइन?
त्यही अब मेन कुरा प्याजेन्टकै तयारी हो, विशेष गरी त्यहाँको लागि नै हो मैले अलिकति मेन्टेन गरेको चाहिँ। अनि प्लस आफ्नो हेल्थको लागि पनि केयरफुल हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
ओके, गीत गाउने हो हामी?
अनि गीत चाहिँ नगाउँ होला अहिले अलिकति।
गाह्रो भएको छ घाँटी?
हजुर हजुर, अलिक थाकेर आइरहेको।
के भन्न चाहनुहुन्छ आफ्ना दर्शकलाई?
दर्शकहरूलाई त्यही हो, अब जसरी भए पनि माया गर्नुहोस् होइन। तपाईँहरूको माया साथ बिना हामी अपुरा छौँ, अधुरा छौँ र त्यही नै हो, हाम्रो गीत सङ्गीतहरू आउँछ, तपाईँहरूले हेरिदिनुहुन्छ, तपाईँहरू भएर हामी
अन्तिममा आफ्ना प्यारा भगवान रूपी दर्शक जसले चाहिँ तपाईँलाई धेरैभन्दा धेरै साथ दिइरहनु भएको छ, हौसला दिइराख्नु भएको छ, तपाईँको कामलाई सम्मान गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
पक्कै पनि देशमा विदेशमा जता जता हुनुहुन्छ दर्शकहरूको मायाले गर्दा नै हामी कलाकार हुन्छौँ, अथवा हामीले गरेका सङ्घर्षहरू उहाँले नै हेर्ने हो, हामीले गाएका गीतहरू उहाँकै लागि गाउने हो होइन। त्यो हिसाबले जता जता हुनुहुन्छ यसै गरी माया गरिदिनुहोस्, साथ दिनुहोस्, सपोर्ट दिनुहोस्। तपाईँको साथ माया बिना हामी अपुरा छौँ, अधुरा छौँ। र जुन कि रोदी क्लब जस काठमाडौँमा धेरै रोदी क्लबको बिचमा एउटा आफ्नो छुट्टै स्थान बनाएर अगाडि बढिरहेको छ। यहाँ धेरै कलाकारहरू हुनुहुन्छ, राम्रो राम्रो प्रस्तुतिहरू हुन्छ, मिठा मिठा खानेकुराहरू खान पाइन्छन्, अन्तभन्दा केही दुई चार पैसा डिस्काउन्ट पनि पाइन्छ।
ए ओके,
त्यो हिसाबले गर्दाखेरि रोदी घर कहाँ जाने भनेर सम्झिनुहुन्छ भने जुन कि रोदी क्लब दरबारमार्गमा आउनुहोला, यसै गरी हामीलाई माया दिनुहोला भन्न चाहन्छु। गीत सङ्गीतलाई पनि माया गरिदिनु भएको छ, राम्रो नराम्रो जे भने पनि यसै गरी हेरिदिनु होला, सम्झिदिनु होला, माया गरिदिनु होला नै भन्न चाहन्छु।
ठिक छ। अब हामीले चाँडैभन्दा चाँडै तपाईँको पनि भोज खान पाऊँ। धेरै धेरै शुभकामना तपाईँलाई।
हस्, तपाईँलाई छिटोभन्दा छिटो बोलाउन पाइयोस् भोज खानको लागि सन्चै सानो गरी।
जन्ती जानु पाइयोस्।
तपाईँले पनि यो समयको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।